शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2078 साल असार महिनाको 8 गते मंगलबार, तदनुसार 22.06.2021 को बाबाको साकार महावाक्य। मुरलीको सारमा बाबा बताउनुहुन्छ, मीठे बच्चे, यस दुनियाँमा निष्काम सेवा, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले गर्नुहुन्छ। केवल एक बाबाले गर्नुहुन्छ। तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। कुनै पनि कामना रहित निष्काम सेवा केवल एक शिव बाबाले मात्र गर्नुहुन्छ, हैन? यदि कसैले गर्छ भने त्यसमा केही पाउने आशा हुन्छ। मैले फलानालाई सेवा गर्छु अथवा सहयोग गर्छु भने त्यसको रिटर्नमा मलाई पनि आवश्यकता परेको बेलामा पाउँछु भन्ने के हुन्छ, कामना हुन्छ, आशा हुन्छ, हैन? तर बाबा निष्काम सेवाधारी हुनुहुन्छ बच्चाहरूको। र बाबा भन्दै हुनुहुन्छ, तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। जस्तो कर्म गरिन्छ त्यसको फल त प्राप्त नै हुन्छ, हैन? त बाबा प्रश्न सोध्नुहुन्छ, ड्रामा अनुसार कुन चाहिँ कुरा, ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ? ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? कुन एउटा कुरा निश्चित छ ड्रामामा जुन कुराको लागि हामी धेरै खुसी छौँ? के कुरा होला त्यो?
नयाँ दुनियाँको स्थापना।
नयाँ दुनियाँको स्थापना, यो कुरा के छ? निश्चित छ। र नयाँ दुनियाँको स्थापना हुन्छ भन्ने जुन, हैन, हामीमा त्यो ज्ञान छ, त्यसले के छौँ त? हामी खुसी छौँ। अरू के होला? के कुराले खुसी छौँ? त बाबा उत्तरमा बताउनुहुन्छ, ड्रामा अनुसार निश्चित छ। ड्रामा अनुसार निश्चित छ नयाँ राजधानी स्थापना हुनु नै छ। नयाँ राजधानी स्थापना हुनु नै छ। तिमी बच्चाहरूलाई खुसी छ। तिमी बच्चाहरूलाई खुसी छ। श्रीमत अनुसार हामीले, श्रीमत अनुसार हामीले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। तिमी बच्चाहरूले जति पुरुषार्थ गर्छौ त्यति उच्च पद मिल्छ।
बाबाले प्रश्न सोध्नुभयो, ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? उत्तरमा बताउनुभयो, ड्रामा अनुसार निश्चित छ नयाँ राजधानी स्थापना हुनु नै छ। हुन त बाबाले ड्रामामा अचानक जे पनि हुन सक्छ भन्नुभएको छ, हर घडी एभर रेडी रहनुपर्छ हैन। त ड्रामामा के कुरा निश्चित छ त नयाँ दुनियाँको स्थापना निश्चित छ, पुरानो दुनियाँको विनाश पनि निश्चित छ। तिमी बच्चाहरूलाई खुसी छ, श्रीमत अनुसार हामीले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ हैन। त्यो राजधानीमा हामी के बन्ने, आफ्नो पदको लागि हामी अहिले पुरुषार्थ गरिराखेका छौँ। यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। तिमी बच्चाहरूले जति पुरुषार्थ गर्छौ त्यति उच्च पद मिल्छ। सतयुगको जुन पद छ त्यसको लागि हामीले अहिले पुरुषार्थ गर्नुपर्छ। जति पुरुषार्थ गर्यो त्यति उच्च पद हामीलाई मिल्छ। गीत तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी उड्ने का आसमान पालिया। ओम शान्ति। जे बच्चाहरूले भन्छन् बाबाले पनि त्यही भन्नुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा हजुरलाई पाएर हामी स्वर्गको मालिक बन्छौँ। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू मन मना भव। बाबाले बच्चालाई के भन्नुभयो? मन मना भव, मनै मनले मलाई याद गर। कुरा एउटै भयो। सबैले सोध्छन् ब्रह्मकुमार कुमारीहरूलाई यस सत्सङ्गमा गएर के मिल्छ हैन? दिनौँ बिहान बिहान उठेर यति चाँडै रेडी भएर दिनौँ सत्सङ्गमा गएर के मिल्छ प्रश्न सोध्छन्। तिमीले भन्छौ हामी बापदादाद्वारा विश्वको मालिक बन्छौँ हैन। कुनै सानो पढाइ पढ्नको लागि हामी यति मेहनत गरिराखेका छैनौँ। स्वयं भगवानले पढाउने पढाइ जसबाट हामी विश्वको मालिक बन्छौँ, त्यति ठुलो उच्च पढाइ पढ्दैछौँ। त विश्वको मालिक अरू कोही बन्न सक्दैन। विश्वको मालिक यी लक्ष्मी नारायण नै हुन्। शिव बाबा त विश्वको मालिक हुन सक्नुहुन्न हैन। हेर्नु त, बाबा आएर हामीलाई विश्वको मालिक बनाउनुहुन्छ, तर फेरि आफू पनि फेरि बन्नुहुन्छ त बन्नुहुन्न हैन। तिमी बच्चाहरू विश्वको मालिक बन्छौ, तिम्रो बाबा विश्वको मालिक बन्नुहुन्न। यस्तो निष्काम सेवा गर्ने अरू कोही हुन सक्दैन। त्यत्रो राजधानी स्थापना हुन्छ, स्वर्गको स्थापना हुन्छ, पुरानो विनाश, पुरानो सृष्टिको विनाश हुन्छ। यति ठुलो महापरिवर्तन पश्चात पनि बाबा गएर स्वर्गको मालिक बन्नुहुन्न हैन। बच्चाहरूलाई नै स्वर्गको मालिक बनाउनुहुन्छ। हरेकलाई आफ्नो सेवाको फल अवश्य मिल्छ। भक्ति मार्गमा वा कुनै पनि प्रकारले जसले जे गर्छ समाजसेवीलाई पनि सेवाको फल अवश्य मिल्छ, सरकारबाट तलब मिल्छ हैन। जे गरिन्छ त्यसको फल त अवश्य नै मिल्छ। राम्रो कर्म गरिन्छ त्यसको फल राम्रो हुन्छ, नराम्रो कर्म गरिन्छ त्यसको फल पनि नराम्रै मिल्छ। बाबा भन्नुहुन्छ, एक मैले मात्रै निष्काम सेवा गर्छु, बच्चाहरूलाई विश्वको मालिक बनाउँछु, म बन्दिनँ। हैन, त्यति धेरै मेहनत गरेर पनि फेरि आफू विश्वको मालिक बन्नुहुन्न, बच्चाहरूलाई नै बनाउनुहुन्छ। बच्चाहरूलाई सुखी बनाएर सुखधामको मालिक बनाएर 21 जन्मको सुख दिएर म आफ्नो निर्वाण धाममा वा वानप्रस्थ अवस्थामा बस्छु। वानप्रस्थ त मूल वतनलाई नै भनिन्छ। मनुष्यले वानप्रस्थ लिन्छन्, बच्चाहरूलाई सबै थोक दिएर सत्सङ्ग आदि गर्छन् हैन। सबै थोक दिन्छन्। जस्तो लौकिक मानि हुन्छ नि, आफू वानप्रस्थी हुने बेला आफ्नो घर व्यवहार के के छ सबै कुरा छोराछोरीलाई सुम्पेर फेरि आफू भगवानको यादमा रहने भनेर वानप्रस्थी लिन्छन्, सत्सङ्ग गर्छन्, गुरु बनाउँछन् ताकि उनले मुक्तिको मार्ग बताउनेछन्।
गुरु किन बनाउँछन् त? मुक्तिको मार्ग मिलोस् भनेर, हैन? अब तिमी बच्चाहरूले बुझिसकेका छौ, मुक्ति जीवन मुक्तिको मार्ग कुनै मनुष्यले कहिल्यै कसैलाई बताउन सक्दैन, हैन? जति गुरु बनाए पनि, जति सत्सङ्ग गरे पनि मुक्ति जीवन मुक्तिको बाटो कुनै पनि मनुष्यले हामीलाई बताउन सक्दैन। त्यसको लागि स्वयं भगवान आउनुपर्छ यस धरतीमा। उनीहरूले कसैलाई पनि सद्गति दिन सक्दैनन्, आफूलाई पनि दिन सक्दैनन्, अरूलाई त कुरै छोडौँ, आफूलाई पनि दिन सक्दैनन्। आफूलाई दिए त फेरि अरूलाई पनि दिन सक्ने थिए। बाबा आउनुहुन्छ नै परमधामबाट, उहाँ त्यहाँका निवासी हुनुहुन्छ, तिमी बच्चाहरू पनि त्यहाँका निवासी हौ, हैन? हामी सबैको घर कहाँ रहेछ? परमधाम। हामी त यहाँ ड्रामा खेल्नको लागि आएका, हैन? आफ्नो आफ्नो पार्ट निभाउनु छ हामीलाई, जानु त फेरि एउटै घरमा छ, त्यही धाममा नै छ। तिमीले पाठ खेल्नु छ यस कर्म क्षेत्रमा, बाबा पनि एकपटक यहाँ आउनुपर्छ। तिमी बच्चाहरूको लागि स्वर्गको स्थापना भइरहेको छ, त्यसैले अवश्य नर्कको विनाश हुनु नै छ, हैन? जहाँ अँधेरो हुन्छ त्यहाँ प्रकाश रहन सक्दैन। दुईटामा एउटा कुरा हुन पर्यो नि, कि अँधेरो हुन पर्यो कि प्रकाश हुन पर्यो, हैन? त्यसरी नै अब यो पुरानो सृष्टिको विनाश पश्चात त फेरि यो दुनियाँमा स्वर्गको स्थापना हुन्छ, नयाँ सृष्टि हुन्छ। अहिले तिमीले बुझेका छौ, शिव बाबाले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। तिमीले जानेका छौ, हामी मनुष्यबाट देवता बनिरहेका छौँ। फेरि बाबाले लास्टमा एउटा शब्द जोड्नुभयो, फेरि हामी मनुष्यबाट देवता बनिराखेका छौँ फेरि, हैन? भनेपछि आजभन्दा 5000 वर्ष अघि पनि यो कुरा चलिराखेको थियो, यो पुरुषार्थ चलिराखेको थियो, हैन? त बाबा भन्दै हुनुहुन्छ, बाबाले फेरि शब्द जोड्नु भएको थियो, तिमी बच्चाहरूको बुद्धिमा छ, हर 5000 वर्षपछि हामी आएर फेरि ब्रह्माद्वारा शिव बाबाका बच्चा बन्छौँ वर्षा प्राप्त गर्नको लागि, हैन? शिव बाबाको बच्चा बन्छौँ हामी ब्रह्माद्वारा त वर्षा प्राप्त गर्नको लागि। पतित पावन उहाँलाई भनिन्छ, नलेजफुल ज्ञानका सागर पनि हुनुहुन्छ। योग अर्थात् याद सिकाउनुहुन्छ, तर निराकारले कसरी सिकाउने, हैन? शिव बाबा त आउनुहुन्छ हामीलाई हरेक कुराको ज्ञान दिनको लागि, योग सिकाउनको लागि, तर निराकार शिव बाबाले सिकाउने कसरी, हैन? त्यसको लागि फेरि साकार माध्यम चाहियो। र बाबाले कसको रथ चुन्नुभयो? ब्रह्मा, हैन? ब्रह्मा त बाबा आएपछि भएको नाम, त्यसभन्दा अघि दादा लेखराज, हैन? त निराकारले कसरी सम्झाउने? त्यसैले भन्नुहुन्छ ब्रह्माद्वारा मनुष्यबाट देवता बनाउँछु, अर्थात् देवी देवता धर्मको स्थापना गराउँछु। अहिले त्यो धर्म छँदै छैन, फेरि बनाउनु पर्छ। बाबा आएर देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, तर अहिले त्यो धर्म छैन। अब फेरि आदि सनातन देवी देवता धर्मको स्थापना गरेर बाँकी सबैलाई मुक्तिधाममा लैजान्छु। भारतवर्ष प्राचीन खण्ड हो, त्यसैले यहाँको जनसङ्ख्या वास्तवमा सबैभन्दा धेरै हुनुपर्छ। भारत खण्ड प्राचीन, धेरै पुरानो छ, भनेपछि त्यहाँको जनसङ्ख्या पनि धेरै हुनुपर्छ भन्नुहुन्छ बाबा। यस्तो कुरा अरू कसैको बुद्धिमा आउँदैन। आदि सनातन देवी देवता धर्म सबैभन्दा बढी हुनुपर्छ। 5000 वर्षदेखि उनीहरूको वृद्धि भइरहन्छ। बाँकी अरू त आउँछन् नै 2500 वर्षपछि। इस्लामीहरूको जनसङ्ख्या कम हुनुपर्ने हो, हैन? अब अनेक धर्मको स्थापना त द्वापरयुगदेखि भएको हो नि त, तर आदि सनातन देवी देवता धर्म त सुरुबाट नै थियो, हैन? जनसङ्ख्या धेरै हुनुपर्ने अरू धर्मको भन्दा।
फेरि थोरै समयपछि बौद्ध धर्मका आउँछन्, त्यसैले उनीहरूमा थोरै फरक हुनुपर्छ। इस्लामी, बौद्धि आदि पहिला सतो प्रधान हुन्छन्, फेरि बिस्तारै बिस्तारै तमो प्रधान बन्छन्। यो पनि हिसाब हो। जो अनन्य समझदार बच्चाहरू छन् उनीहरूले विचार चलाउनु पर्छ। बाबा भन्दै हुनुहुन्छ हैन, बाबाले जुन ज्ञान सुनाउनुहुन्छ, जुन हिसाब किताब छ यो ड्रामाको, अनेक धर्महरू यस धरतीमा आएर, अनेक धर्म पिताहरू यस धरतीमा आएर जुन धर्मको स्थापना गर्नुभयो, कति समय चल्यो हैन, यो सबै कुराहरूको चिन्तन चल्नुपर्छ भन्नुहुन्छ बाबा। आजकल लेख्छन् चाइनिज सबैभन्दा बढी छन्, तर उनीहरूलाई सृष्टि चक्रको ज्ञान त छँदै छैन। यो सबै रहस्य तिमी बच्चाहरूको बुद्धिमा छ। जो पढे लेखेका छन् उनीहरूलाई विस्तारपूर्वक सम्झाउनु पर्छ। देवी देवता धर्म भएको 5000 वर्ष भयो, त्यसैले यस समयमा उनीहरूको संख्या धेरै हुनुपर्छ। तर देवी देवता धर्मका फेरि अन्य धर्महरूमा परिवर्तन भएका छन्। हुन त धेरै हुनुपर्ने हो देवी देवता धर्मका आत्माहरू, तर के भयो त भन्दा त्यही देवी देवता धर्मका आत्माहरूको नै धर्म परिवर्तन भयो, उनीहरू अरू धर्ममा गए हैन। पहिला सुरुमा धेरै मुसलमान बने, फेरि बौद्धि पनि धेरै बनेका छन्। यहाँ पनि बौद्धि धेरै छन्, क्रिस्चियन त असङ्ख्य छन्। अरू धर्ममा हेर्ने हो भने पनि कैयौँ छन् हैन, त क्रिस्चियन पनि धेरै असङ्ख्य छन् भन्नुहुन्छ बाबा। देवता धर्मको त नाम नै छैन। यदि हामीले ब्राह्मण धर्म भन्छौँ भने पनि हिन्दूको लाइनमा लेखिदिन्छन् हैन। हामी देवी देवता धर्मको, हामी ब्राह्मण धर्मको हो भन्यो भने पनि त्यो हिन्दूकै लिस्टमा जान्छ। जस्तो कुनै पनि ठाउँमा फर्म भर्ने ठाउँ हुन्छ नि, धर्मकोमा कहिले पनि त्यहाँ देवी देवता धर्मको अप्सन नै छैन है, कि हिन्दू, मुसलमान, क्रिस्चियन, अरू अरू धर्म चाहिँ हुन्छ, तर देवी देवता धर्मको त्यहाँ ब्ल्याङ्क्स हुँदैन हैन। त अब तिमीले जानेका छौ आदि सनातन देवी देवता धर्मको स्थापना भइरहेको छ। हामी ब्राह्मणहरूद्वारा श्रीमत अनुसार, हामी ब्राह्मणहरूद्वारा शिव बाबाको श्रीमत अनुसार देवी देवता धर्मको स्थापना भइराखेको छ। यो पनि समझ हुनुपर्छ। धर्मको गायन त गरिन्छ नि, यहाँका मनुष्यले आफूलाई हिन्दूको लाइनमा ल्याउँछन्, भन्छन् हिन्दू आर्य धर्म हो, सबैभन्दा पुरानो धर्म हो। हिन्दूहरू पहिला सुरुमा आर्य अर्थात् पवित्र थिए, धेरै धनवान थिए, अब अनार्य बनेका छन्। कुनै अक्कल छैन, जसलाई जे आयो त्यही धर्मको नाम राखिदिन्छन्। पहिला त पवित्र थिए, अक्कल थियो, तर अहिले फेरि छैन। वृक्षमा पछि गएर साना साना हाँगा पातहरू निस्किन्छन्, नयाँको थोरै मान हुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले बाबासँग स्वर्गको वर्षा लिइरहेका छौँ। त्यसैले यस्तो वर्षा दिने बाबालाई कति याद गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, हामी जब बाबाबाट वर्षा प्राप्त गर्दैछौँ, बाबाले हामीलाई देवी देवता बनाउँदै हुनुहुन्छ। हेर्नु त, यो छिछि दुनियाँबाट हामीलाई लिएर जाँदै हुनुहुन्छ। पुरै सम्पूर्ण रूपले परिवर्तन हुँदैछौँ हामी बाबाको यादद्वारा, बाबाको ज्ञानद्वारा। श्रीमतमा चलेर हाम्रो सम्पूर्ण स्वरूप, गुण, विशेषता सबै चिज परिवर्तन हुँदैछ। भनेपछि हामीले बाबालाई कति याद गर्नुपर्छ होला, हैन? तिमीले जति धेरै याद गर्छौ त्यति एक त वर्षा मिल्छ र तिमी पावन पनि बन्छौ। बाबाको यादमा धेरै फाइदा छ, हैन? हामी जस्तो एउटै कुराले धेरै चिज हुने, हैन, आफ्नो काम हुने चिजहरू खोज्छौँ नि, मल्टिपर्पजको चिजहरू खोज्छौँ नि, एउटा प्रयोग होस् तर त्यसले धेरै काम गरोस्, त्यस्तो चिज त हामी स्थूलमा पनि खोज्छौँ। भनेपछि बाबाको यादद्वारा, बाबाको श्रीमतमा चल्नाले कति धेरै फाइदा हुन्छ, हैन? त लौकिक पितासँग त धनको वर्षा मिल्छ, साथसाथै फेरि पतित बन्ने पनि वर्षा मिल्छ।
यहाँ लौकिक पिता, वहाँ पारलौकिक पिता र यी हुन् बीचमा अलौकिक पिता, हैन। लौकिक पिता हुनुहुन्छ, फेरि ब्रह्मा बाबा बीचमा हुनुहुन्छ, फेरि हाम्रो शिव बाबा हुनुहुन्छ। यिनलाई बीचमा दुवैतर्फबाट जोडिन्छ। शिव बाबालाई त कुनै कष्ट हुँदैन, यिनले कति गाली खानुपर्छ, हैन। शिव बाबाले त कुनै कष्ट भोग्नुहुन्न, तर गाली जति सबै कसले खानुहुन्छ त? कसले खानुहुन्छ? ब्रह्मा बाबाले। वास्तवमा कृष्णलाई गाली मिल्दैन, यिनी बीचमा फसेका छन्। भन्छन् नि, हिँड्दै जाँदा ब्राह्मण फस्यो, हैन। हिँड्दै जाँदा चल्ते चल्ते फस्कया ब्राह्मण, हैन। हिँड्दै जाँदा ब्राह्मण फस्यो। ब्रह्मा बाबा जब शिव बाबाको प्रवेशता हुनुभन्दा अघि त, हैन, उहाँ दादा लेखराज कति ठुलो व्यापारी हुनुहुन्थ्यो, हैन, तर भक्तिमा त नम्बर 1 हुनुहुन्थ्यो फेरि, हैन। तर जब शिव बाबाको प्रवेशता भयो, बाबाले दिएको ज्ञान, बाबाले दिएको जुन इसारा थियो, डाइरेक्सन थियो, धारणाका कुराहरू थिए, त्यसलाई जीवनमा अपनाउँदाखेरि के भयो, त्यो समाजमा कति ठुलो विरोध भयो, हैन। देख्नेले त कसलाई देखे फेरि? ब्रह्मा बाबालाई। शिव बाबाको त कसैलाई ज्ञानै थिएन, हैन। त सबै गाली खानु पर्यो कसले? ब्रह्मा बाबाले। तर गराउनेवाला को थियो? शिव बाबा हुनुहुन्थ्यो। तर ब्रह्मा बाबालाई फेरि त्यसको कुनै चिन्ता थियो त? थिएन, हैन। गराउनेवाला जब शिव बाबा हुनुहुन्छ भने, जब भगवानले गराइराख्नु भएको छ भने के को चिन्ता? निश्चिन्त हुनुहुन्थ्यो, हैन ब्रह्मा बाबा। त भन्छन् नि, हेर्दै जाँदा ब्राह्मण फस्यो, गाली खानको लागि यी फसेका छन्। अलौकिक बाबाले नै सहन गर्नुपर्छ, यो कसैलाई थाहा छैन। शिव बाबा यिनमा प्रवेश गरेर पतितहरूलाई पावन बनाउनुहुन्छ। पवित्र बन्दा नै पिटाइ खान्छन्, हैन। ब्रह्मा बाबा त हेर्नु सबै चिजको नम्बर 1 इक्जाम्पल बनेर पास भएर सम्पूर्ण फरिस्ता स्वरूप प्राप्त गर्नुभयो, हैन। जस्तो अहिले पनि लौकिकमा चल्दाखेरि हुन्छ नि, लौकिकमा जब ज्ञान प्राप्त हुन्छ, धारणाका कुराहरू हुन्छन्, अनि त्यसलाई आफ्नो जीवनमा धारण गर्न खोज्दाखेरि अनेक किसिमका अवरोधहरू आउँछन्, हैन, अनेक किसिमका गालीहरू सुन्नुपर्छ, हैन। तर ब्रह्मा बाबा त नम्बर 1 हुनुभयो। ब्रह्मा बाबाले झन् कति, सबभन्दा सुरुको आत्माले झन् कति सहन गर्नु परेको थियो होला, हैन। पवित्र बन्दा नै पिटाइ खान्छन्। बाबा भन्नुहुन्छ, म आएको हुँ सबैलाई फर्काएर लैजान। तिमीले जानेका छौ मृत्यु सामुन्य खडा छ। आफ्नो मृत्यु सामुन्य खडा छ। विनाश त अवश्य हुनुपर्छ। विनाश बिना सुख शान्ति कसरी हुन सक्छ? यस्तो दुःखको दुनियाँ छ, हैन। एकदमै नराम्रा चिजहरू र दुःख अशान्तिहरू एकदमै, हैन, सबभन्दा हाइएस्ट लेभलमा छन्। भनेपछि यो सबैलाई हटाउनलाई त विनाश त हुनु पर्यो नि त, हैन। शरीरमा कुनै रोग छ भने, कुनै कुरा छ भने अपरेसन गर्नुपर्छ, डर त हुन्छ, दुःख त हुन्छ, तर पनि त्यो दुःख हुन्छ भनेर म उपचारै नगरी बस्छु भनेर त भएन, हैन। जब कुनै लडाईँ आदि भयो भने मनुष्यले यज्ञ आदि रच्छन्, लडाईँ बन्द होस् भनेर। तिमी ब्राह्मण कुलभूषणले जानेका छौ, विनाश त अवश्य हुन्छ, नत्र स्वर्गको द्वार कसरी खुल्न सक्छ? विनाश नभइकन स्वर्गको द्वार खुल्ने कुरा त सम्भव छैन। सबै स्वर्गमा त आउँदैनन्, जसले पुरुषार्थ गर्छन् उनै जान्छन्, बाँकी जान्छन् मुक्तिधाममा, हैन। जसकोले स्वर्गको लागि पुरुषार्थ गरेको छ, हैन, जो नम्बर लिएको छ, स्वर्ग लायक बनेको छ, उनीहरू स्वर्गमा जान्छन्, फेरि बाँकीहरू सबै जान्छन् आफ्नो घर, परमधाम अथवा मुक्तिधाममा। यो कसैलाई पनि थाहा नभएका हुनाले कति डराउँछन्, हैन। यो मृत्यु भन्ने शब्द सुन्ने बित्तिकै कति डर लाग्छ, किनकि थाहा छैन नि त मृत्यु भनेको के हो, हैन। जब यो शरीरको त्याग गरिन्छ हामी कहाँ जान्छौँ? शरीर त्याग गरेपछि कष्ट हुन्छ, पीडा हुन्छ, अथवा डरलाग्दो एउटा भयावह अवस्था हुन सक्छ भन्ने के छ त मान्छेमा डर छ, आत्माहरूमा डर छ, किनकि ज्ञान छैन, हैन। र त्यो मृत्यु पश्चात फेरि आफ्नो जीवनलाई सुखमय बनाउनको लागि के गर्नुपर्छ भन्ने कुराको पनि यथार्थ रूपले ज्ञान छैन। थाहा हुने भएको भए त सबै कर्म अहिले सुधार्नुहुन्थ्यो, हैन? अनि त्यसपछि फेरि अब आउने जीवन के हुन्थ्यो? एकदमै सुखमय हुने थियो। शान्तिको लागि कति धक्का खान्छन्, सम्मेलन गराइन्छ, केवल तिमी ब्राह्मणहरूले नै जानेका छौ सुखधाम शान्तिधामको कसरी स्थापना भइरहेको छ। विनाश नभइकन स्थापना हुन सक्दैन। बाबाले बार बार बताउँदै हुनुहुन्छ, विनाश नभइकन स्थापना हुन सक्दैन। पुरानो दुनियाँको विनाश नभइकन सतयुगी राजधानीको स्थापना हुन सक्दैन, हैन? तिमी अहिले त्रिकालदर्शी बनेका छौ, ज्ञानको तेस्रो नेत्र मिलेको छ। उनीहरूले त भनिरहन्छन् शान्ति कसरी होला, हैन? विभिन्न शान्ति स्थापना गर्नको लागि कति कोसिस छ, हैन? सम्मेलन गरेर हुन्छ कि, कति ठुलो मिटिङहरू गोष्ठीहरू गरेर हुन्छ कि, के गरेर हुन्छ, विश्वमा कसरी शान्ति ल्याउने, हैन? त्यसको ठुलो ठुलो कन्फरेन्सहरू हुन्छन्, हैन? अर्थात् कोही पनि नलडुन्, सबैले भन्छन् एकता हुनुपर्छ, सबैले भन्छन् एकता हुनुपर्छ, कोही पनि एक आपसमा नलडुन्। यो कसरी सम्भव छ त? कसरी हुन सक्छ यस्तो? बाबाको मत छ हामी सबै एक बाबाका बच्चाहरू भाइ भाइ हौँ अनि मात्र एकता हुन्छ, हैन? एकता कसरी हुन सक्छ? जब एक आपसमा हामी भाइ भाइ हौँ भन्ने हामीमा स्मरण हुन्छ, हैन? बाबा हाम्रो पिता, एक पिता, हामी एक आपसमा भाइ भाइ, अनि सबैजना बाबाले दिएको निर्देशनमा चल्नेवाला, हैन? अनि त्यहाँ त सबै एउटै पिताका सन्तान भनेपछि, भाइ भाइ भनेपछि त्यहाँ लडाइँ झगडाको कुरा त हुँदैन, हैन? त एउटै बाबाका बच्चाहरू हौ, त्यसैले आपसमा लडाइँ गर्नु हुँदैन। त्यो त सतयुगमा मात्र थियो, त्यहाँ कसैले पनि आपसमा लडाइँ गर्दैन। त्यो त सतयुगको कुरा भयो, यहाँ त छ कलियुग। सतयुगमा त कोही पनि लड्दैन एक आपसमा, तर यो के हो त? कलियुग हो। यसमा एक आपसमा लड्छन्, झैझगडा हुन्छ। वास्तवमा सतयुगमा देवता थिए, बाँकी सबै आत्माहरू कहाँ हुन्छन् थाहा हुँदैन। तिमीले अब बुझेका छौ, एक राज्य केवल सतयुगमा नै थियो, त्यहाँ सुख शान्ति सबै थियो। यो सबै कुरा तिम्रो बुद्धिमा छ, नम्बरवार पुरुषार्थ अनुसार। हैन, यी कुराहरू पनि, बाबाले सुनाएका कुराहरू पनि हाम्रो बुद्धिमा छ, तर नम्बरवार पुरुषार्थ अनुसार, हैन? बुझेका छौ वास्तवमा हामीले सतयुगमा राज्य गर्थ्यौं, धेरै सुख थियो, अद्वैत धर्म थियो। यो ज्ञान कसैलाई छँदै छैन। यस समयमा तिमी ज्ञान सागर बन्छौ। बाबाले तिमीलाई आफू समान बनाउनुहुन्छ। यो समयमा बाबाले हामीलाई आफू समान बनाउँदै हुनुहुन्छ। जो बाबाको महिमा त्यही तिमी बन्नु छ। जो बाबाको महिमा छ त्यो बच्चाहरूको महिमा पनि होस्। त्यसको लागि हामीलाई कस्तो बन्नुपर्छ होला? हेर्नु त, बाबा जो भगवान, सारा सृष्टिका रचयिता, सर्वशक्तिवान, हैन, त्यस्तो शक्तिको महिमा जुन छ त्यो महिमा पनि हामी बच्चाहरूको हुनु पर्यो। त्यसको लागि हामी कस्तो रोल मोडल बन्नुपर्छ, हैन? त्यस्तो बन्न पर्यो जसले भगवान कस्तो हुनुहुन्छ त नि भनेर अरूले हामी मार्फत थाहा पाउन्, हैन? त्यसको लागि हामी कस्तो बन्नुपर्छ त? जो बाबाको महिमा त्यही तिमी बन्नु छ। केवल दिव्य दृष्टिको चाबी बाबासँग हुन्छ। बाबाले भन्नुभएको छ, भक्ति मार्गमा मैलाई काम गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ, दिव्य दृष्टिको चाबीद्वारा भक्ति मार्गमा मलाई नै काम गर्नुपर्छ। जसले जसको पूजा गर्छन् मैले उनको मनोकामना पूरा गर्छु। यहाँ पनि दिव्य दृष्टिको पाठ चल्छ। भनिएको छ नि, अर्जुनले विनाशको साक्षात्कार गरे, विनाश पनि अवश्य हुनु छ, विष्णुपुरी पनि अवश्य स्थापना हुनु छ। बाबाले जसरी कल्प पहिला सम्झाउनु भएको थियो त्यसै गरी सम्झाउनुहुन्छ। बाबाले हामीलाई मनुष्यबाट देवता बनाउनुहुन्छ। हामी देवता बनेपछि आसुरी सृष्टिको विनाश अवश्य हुन्छ, हैन? देवता बनिसकेपछि हामी यो सृष्टिमा रहन सक्छौँ त? सकिँदैन, हैन? एउटा जस्तो मूर्तिलाई पूजा गर्नको लागि पनि एउटा देवी देवताको मूर्तिलाई हैन राख्न पर्यो, कतै पूजा गर्न पर्यो भने पनि त्यो स्थानको कति सरसफाई हैन, आफू पनि कति चोखो निष्ठा भएर बसिन्छ भने जब हामी चैतन्यमै देवी देवता बन्छौँ भने फेरि हैन यो सृष्टि त यस्तो सृष्टिमा त हामी रहन सकिँदैन, त्यसको लागि सृष्टि पनि त तयार हुनु पर्यो हैन। भनेपछि फेरि सतयुगी सृष्टि हुन्छ जब हामी देवी देवता हुन्छौँ। त चारैतर्फ हाहाकार मचिन्छ, बुद्धिले बुझ्न सक्छ, प्राकृतिक प्रकोप आउनु छ, मुसलधारे बरसात पनि हुनु छ। यी सबैको विनाश भएपछि नै सतयुगको स्थापना हुन्छ। पाँच तत्त्वहरूको मल पनि मिल्छ। हेर, यस धरतीलाई कति मल मिल्छ हैन, सारा सृष्टिको सफाइ हुनु पर्यो हैन। सानो स्थानको सफाइ गर्दा त कति मेहनत लाग्छ भने सारा सम्पूर्ण सृष्टिको सफाइ गर्नको लागि पाँच तत्त्वले नै के गर्छन्, सहयोग गर्छन् हैन, सफाइ हुनु पर्यो। अनि यो धरतीमा कति मल मिल्छ भन्नुहुन्छ बाबा हैन। बाबा भन्नुहुन्छ यस रुद्र ज्ञान यज्ञमा यो सबै स्वाहा हुन्छ। हेर, भक्ति मार्गमा रुद्र यज्ञ कसरी रच्छन्। शिव बाबाको लिङ्ग र साना साना शालिग्राम धेरै बनाएर पूजा गरेर फेरि मेटाइदिन्छन्, फेरि सधैँ बनाउँछन्, पूजा गरेर फेरि भत्काइदिन्छन्। शिव बाबाको साथमा जसले पनि सेवा गरे उनीहरूको पनि यो हालत गर्छन्। रावणको हेर हर वर्ष पुत्ला बनाएर उसलाई जलाउँछन्। दुश्मनको त एक दुई पटक पुत्ला बनाएर जलाउँछन्, यस्तो होइन, वर्ष वर्ष जलाउने नियम बनाउँछन्। रावणको पुत्लालाई त वर्षौं वर्ष जलाइन्छ, हरेक वर्ष जलाइन्छ हैन। त्यसको अर्थ के रहेछ? रावण हाम्रो दुश्मन हो र त्यो दुश्मन अझै पनि जिउँदैछ हैन। मरिसकेको भए त एकचोटि जलाएको भए पुग्ने थियो हैन, तर वर्षै पछि जलाइन्छ। त एकै पटकमा आफ्नो क्रोध देखाइदिन्छन्। रावणलाई त हर वर्ष जलाउँछन्, यसको अर्थ कसैले पनि जानेका छैनन् हैन। देखाउने भएको भए त एकैचोटि आफ्नो क्रोध देखायो, एकचोटि जलाइ सकिन्थ्यो, तर रावण अझै पनि जीवित छ। विदेशीहरूले के बुझ्न सक्छन्? दिन प्रतिदिन रावणलाई ठुलो बनाउँदै जान्छन्, किनकि रावणले धेरै दुःख दिन्छ हैन। दिनदिनै दुःख पनि बढ्दैछ, नराम्रो चिजहरू पनि बढ्दैछन्, अमानवीय क्रियाकलापहरू पनि बढ्दैछन्। त्यस कारणले गर्दा के गरिँदो रहेछ? रावणको पुत्ला पनि बढाइँदै जाँदो रहेछ। काम, क्रोध, लोभ, मोह, अहङ्कार विकारहरू पनि बढ्दैछन्। त्यस कारणले गर्दा रावणको पुत्लालाई अझ पहिलाको वर्षभन्दा अझ अर्को बनाएर जलाइँदो रहेछ। तर त्यो रहस्य त लुकेको रहेछ नि त त्यहाँ, किन गरियो त्यो परम्परा, किन चल्यो, त्यहाँ रहस्य त रहेछ। तर बाबा भन्नुहुन्छ विदेशीहरूले के सम्झ्युन् त्यसलाई हैन, उनीहरूलाई त थाहा छैन। अहिले तिमीले यसमाथि विजय प्राप्त गर्छौ। सतयुगमा रावण हुँदैन। यो जुन कर्मको भोग भोग्नु पर्ने बिरामी आदि हुन्छ, यो हो रावणको कारण। रावण प्रवेश हुनाले मनुष्यले जुन पनि कर्म गर्छन् ती विकर्म हुन्छन्, सुख दुःखको खेल बनेको छ हैन। रावणको कारणले गर्दा हामीले के गर्छौँ? विकर्म गर्छौँ। अनि त्यो विकर्म भइसकेपछि कर्मको भोग त चुक्ता गर्न पर्यो हैन, हिसाब किताब त चुक्ता गर्न पर्यो। अब बाबाको यादै छैन हामीलाई भने फेरि कसरी चुक्ता गर्ने? अब केबाट चुक्ता गर्न पर्यो? कर्म भोगबाट हैन। कसैलाई बिमारी हुन्छ, कसैलाई हैन शरीरको हिसाब किताब, कसैलाई फेरि कति परिस्थितिहरू आउँछन् हैन। यो सबै के को दुनियाँमा छौँ त हामी? रावणको दुनियाँमा छौँ। अनि रावणको कारणले गर्दा हैन दुःख हामीलाई मिलेको छ। यस इतिहास भूगोलको बारेमा कसैलाई पनि थाहा छैन। लक्ष्मी नारायणलाई यो राज्य कसरी मिल्यो? लक्ष्मी नारायणहरू त्यति महान कसरी बन्नुभयो? यो राज्य उहाँलाई कसरी प्राप्त भयो हैन? सतयुगी राज्य, यो कसैलाई पनि थाहा छैन। तिमी साना साना बच्चाहरूले सम्झाउँछौ, यी लक्ष्मी नारायणले सतयुगमा राज्य गर्थे, सङ्गममा यिनले राजयोग सिकेर यो पद पाएका हुन्। बिरलालाई पनि साना साना बच्चीहरू गएर सम्झाऊ, यिनीहरूले यो राज्य कसरी पाएका हुन् हैन, सम्झाऊ भन्नुहुन्छ हामी बच्चाहरूलाई गएर कसरी पाए लक्ष्मीनारायणहरूले यति ठुलो राज्य? अहिले त कलियुग हो, यसलाई सतयुग भनिँदैन। राजै त अहिले छँदै छैन, राजाहरूको ताज नै उडाइदिएका छन्। अहिले राजै छैन, देशमा राजा नै हुनुहुन्न, हैन? त अहिले राजै छैन, ताज पनि उडिसकेको छ। धर्मशास्त्र केवल चार छन्। गीता धर्मशास्त्र हो, जसबाट अहिले तीन धर्म स्थापना हुन्छन्, न कि सतयुगमा। यस्तो होइन लक्ष्मी नारायणले वा रामले कुनै धर्म स्थापना गरे, हैन? लक्ष्मी नारायण, राम सीता उहाँहरू धर्मात्मा त होइन, जसले आएर धर्मको स्थापना गर्नुहोस्, उहाँहरू त देवात्मा हुनुहुन्छ। यो धर्म अहिले स्थापना गरिरहेको छु, फेरि इस्लामी, बौद्धि र क्रिस्चियन धर्म स्थापना हुन्छन्। क्रिस्चियनको एउटै धर्मशास्त्र हो बाइबल, फेरि पछि वृद्धि हुँदै जान्छ। आदि सनातन हो नै देवता धर्म। अब फेरि देवी देवता धर्मको स्थापना गर्छु। तिमीले ड्रामाको रहस्यलाई राम्रोसँग बुझिसकेका छौ। खुसी पनि हुन्छ। तिमी बच्चाहरू 100% निश्चय छ। तिमी बच्चाहरूलाई 100% निश्चय छ। हामीले फेरि आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। यसमा लडाईँ आदिको कुनै कुरा नै छैन। राजधानी स्थापना भइरहेको छ, यो निश्चित छ। जसरी मृत्यु निश्चित छ, तिमीले जानेका छौ हामीले फेरि राज्य भाग्य लिन्छौँ। कल्प कल्प बाबाबाट वर्षा लिन्छौँ। जति पुरुषार्थ गर्छौँ त्यति उच्च पद पाउँछौँ, हैन? जति हामीले मेहनत गर्छौँ, जति पुरुषार्थ गर्छौँ, त्यति हाम्रो उच्च पद हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार 1 नम्बर, जे बाबाको महिमा छ, जे बाबाको महिमा छ त्यस महिमालाई स्वयंमा ल्याउनु छ। जे बाबाको महिमा छ त्यस महिमालाई स्वयंमा ल्याउनु छ। बाबा समान महिमा योग्य बन्नु छ। बाबा समान महिमा योग्य बन्नु छ। पारलौकिक बाबासँग पवित्रताको, पारलौकिक बाबासँग पवित्रताको वर्षा लिनु छ। पवित्र बनेपछि नै स्वर्गको वर्षा मिल्छ। पवित्र बनेपछि नै स्वर्गको वर्षा मिल्छ। 2 नम्बर, श्रीमतमा आफ्नै तन मन धनद्वारा श्रीमतमा आफ्नै तन मन धनद्वारा एक आदि सनातन देवी देवता धर्मको एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नु छ। बाबाले आज विशेष गरेर धारणाको लागि मुख्य सारमा बताउनु भयो कि जुन बाबाको महिमा छ, हैन, यो एकदम नोट गर्नुपर्ने कुरा रहेको छ। बाबाले आज विशेष गरेर फोकस गर्दै हुनुहुन्छ कि जुन बाबाको महिमा छ त्यो बच्चाहरूको पनि महिमा बनोस्, हैन। त्यसको लागि हामीलाई पवित्र बन्नु छ। पवित्र बनेर फेरि पवित्र दुनियाँ स्वर्गको वर्षाको अधिकारी पनि बन्नु छ भन्नुभयो। र आफ्नै बाबाको श्रीमतमा आफ्नो तन मन धनद्वारा एक आदि सनातन देवी देवता धर्मको स्थापना गर्नु छ। आज बाबाले हामीलाई वरदान दिनुहुन्छ। आजको ईश्वरीय वरदान, त्रिकालदर्शी बनेर, त्रिकालदर्शी बनेर व्यर्थ संकल्प वा व्यर्थ संकल्प वा संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भव। त्रिकालदर्शी बनेर व्यर्थ संकल्प वा संस्कारहरूको परिवर्तन गर्ने विश्व कल्याणकारी भव। स्पष्टीकरण, जब मास्टर त्रिकालदर्शी बनेर संकल्पलाई कर्ममा लगाउँछौ, कुनै पनि कर्म व्यर्थ हुँदैन। यस व्यर्थलाई परिवर्तन गरेर समर्थ संकल्प र समर्थ कार्य गर्नु, यसलाई भनिन्छ सम्पूर्ण स्टेज। व्यर्थलाई समर्थमा परिवर्तन गर्नु, हैन, अनि कार्यमा लगाउनु, यसलाई भनिन्छ सम्पूर्ण स्टेज। केवल आफ्ना व्यर्थ संकल्प वा विकर्मलाई मात्र भस्म गर्नु छैन, शक्ति रूप बनेर सारा विश्वको विकर्मको बोझ हल्का गर्ने वा अनेक आत्माहरूको व्यर्थ संकल्पलाई मेटाउने मेसिनरी तीव्र बनाऊ अनि भनिन्छ विश्व कल्याणकारी, हैन। पहिला त आफ्नो गर्न पर्यो, आफ्नो व्यर्थ संकल्प र आफ्नो व्यर्थ संस्कारलाई परिवर्तन गर्न पर्यो, हैन। अनि बल्ल त्यो गरिसकेपछि बल्ल एउटा लेभल पार हुने भयो, हैन। जब हामी स्वयंको कल्याण गर्न सक्छौँ अनि बल्ल हामीले विश्वको कल्याण गर्न सक्छौँ। अनि त्यसपछि मात्रै हामीले अरूको पनि जुन व्यर्थ संकल्प छ त्यसलाई शक्ति रूप बनेर, हैन, त्यसलाई पनि हामीले के गर्न सक्छौँ, समर्थमा परिवर्तन गर्न सक्छौँ। अनि बल्ल हामीलाई भनिन्छ विश्व कल्याणकारी। स्लोगन, नष्टो मोह बन्नु छ भने, नष्टो मोह बन्नु छ भने सेवा अर्थ स्नेह राख, स्वार्थवश होइन। नष्टो मोह बन्नु छ भने सेवा अर्थ स्नेह राख, स्वार्थवश होइन भन्नुहुन्छ बाबा। ओम शान्ति। बाबाले आज मुरलीमा के के बताउनु भयो?
लडाइँ भयो भने मनुष्यहरूले यज्ञ राख्छन् भन्नुभयो।
लडाइँ भयो भने
मनुष्यहरूले शान्ति।
यज्ञ रच्छन्, शान्ति होस् भन्छन्, होइन? तर शान्ति यो संसारमा स्थापना त केवल भगवान आएर मात्र गर्न सक्नुहुन्छ, हैन? त बाबाले आज सारमा बताउनु भयो, मिठे बच्चे, यस दुनियाँमा निष्काम सेवा केवल एक बाबाले गर्नुहुन्छ। तिमीले जुन कर्म गर्छौ त्यसको फल अवश्य मिल्छ। प्रश्न, ड्रामा अनुसार कुन चाहिँ कुरा 100% निश्चित छ जसको तिमी बच्चाहरूलाई खुसी छ? उत्तर, ड्रामा अनुसार निश्चित छ, नयाँ राजधानी स्थापना हुनु नै छ। तिमी बच्चाहरूलाई खुसी छ, श्रीमत अनुसार हामीले आफ्नो लागि राजधानी स्थापना गरिरहेका छौँ। यस पुरानो दुनियाँको विनाश त हुनु नै छ। तिमी बच्चाहरूले जति पुरुषार्थ गर्छौ त्यति उच्च पद मिल्छ। गीतमा थियो, तुम्हे पाके हमने जहाँ पालिया।